धेरैभन्दा कम मान्छेले चाहिँ नबुझेर बोल्नुहुन्छ। त्यति बेला जब हामी भर्खरै विवाह बन्धनमा बाँधेको थियौँ, धेरैजनाले भन्नुहुन्थ्यो 2 दिनको रमझम हो अथवा हाइलाइटमा आउनको लागि गरे हो अथवा यो एउटा चर्चा पाउनको लागि, किनभने उमेरको हिसाबले जाने भने त 25 वर्ष जेठो भनेको त सानोतिनो कुरा होइन नि त। अहिलेको मान्छेले 2-4 वर्ष जेठो कान्छो विवाह गर्दाखेरि त हो भनेर भन्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। अनि 25 वर्ष भनेको त धेरै होइन नि त। मेरो लगभग मेरो मम्मीको उमेरसँग छ उहाँको उमेर। अनि मेरो मम्मी आफैले पनि जब मैले उहाँसँग विवाह गर्छु भनेको थिएँ, मम्मीले आफै हुँदैन, लगभग मेरो उमेरको हुनुहुन्छ अथवा तिम्रो बुवाको उमेरको हुनुहुन्छ, कसरी यो सम्भव हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि मम्मीको त्यो कुरालाई पनि नसुनेर मैले जुन एक्लो निर्णय गरेको थिएँ होइन, कहीँ कतै मान्छेले जब सुनाउनुहुन्थ्यो भन्नुहुन्थ्यो होइन, म आफूलाई कहीँ कतै लाग्थ्यो है अब विवाह गर्ने निर्णय त गरिसकेँ होइन, फेरि आफ्नो कुल खानदान मिल्ने पनि होइन होइन।
भाउजू नमस्कार।
हजुर नमस्कार।
आज विशेष कार्यक्रम है तपाईँहरूको कुल पूजा, कस्तो भयो त आज?
आज एकदम विशेष दिन पनि हो। कुल पूजा भनिसकेपछि आफैमा विशेष हुन्छ, आफ्नो कुल पितृहरूलाई मान्नुपर्ने।
हजुर हजुर,
असाध्यै रमाइलो भयो, असाध्यै खुसी लाग्यो। सबैजना परिवारसँग बसेर पूजा गर्नुको मजा त छुट्टै नै हुन्छ। एकदम धेरै खुसी व्यक्त गर्न नसक्ने खालको।
बस्नेत परिवारको तपाईँ बुहारी होइन, आजको यो पहिलो होला जस्तो लाग्छ हो कुल पूजा तपाईँहरूको, के के हो खास?
हजुर, म आइसकेपछि मैले गरेको चाहिँ पहिलो हो, किनभने जब म सुरुमा यो घरमा आएको थिएँ अथवा भित्रिएको थिएँ त्यति बेला म आफूले पनि एउटा विश्वास दिलाउनु पर्छ होइन, किनभने अहिले मेरो उमेर र विनय सरको उमेर हेर्नु पर्दाखेरि सायद 2 दिनको लागि आएको हो किन भन्ने खालको कुरा पनि थियो। त्यति बेला म आफै विनय सर र मेरो सल्लाह अनुसार पनि हामीले चाहिँ अहिले नै कुल पूजा गरेर अथवा त्यो मण्डपमा बसेर हुँदैन, किनभने हामीले त सबै परिवारहरूलाई, सबै परिवारहरूको मन जित्नुपर्नेछ, उहाँहरूलाई विश्वास दिलाउनु पर्नेछ। एउटा बुहारी भन्ने चिज त्यति सजिलो चिज पनि होइन। आज आउनु अथवा आज सबै थोक पाउनु र भोलिको दिनमा त्यो सम्बन्धलाई निभाउन नसक्नु भनेको त्यसको कुनै अर्थ पनि रहँदैन। आज यो 5औं वर्ष मेरो विवाह गरेको 5 वर्ष भइसकेको छ र अहिले छोरी जन्मेको 2 वर्ष पनि हामीले चाहिँ छोरी जन्मिसकेपछि मलाई लाग्छ यो परिवारलाई पनि विश्वास भयो होला, किनभने एउटा बुहारी बनेर बस्न सक्छ भन्ने खालको त्यो विश्वास दिलाउन सकिएको महसुस पनि भयो। र यो पटक सबैजनाले तिमीले पनि पूजा गर्नुपर्छ भनेर भन्नुभयो होइन, असाध्यै खुसी लाग्यो। र बस्नेत परिवारभित्र रहेर उहाँहरूको जुन कुल उहाँले मानिरहेको कुल अहिले यो वर्ष म आफै पनि गएर पूजा गर्न पाउँदाखेरि असाध्यै खुसी लाग्यो।
के भन्नुभयो उहाँले चाहिँ खास विशेष गरेर तपाईँलाई चाहिँ?
उहाँले भन्दा पनि यहाँ दिदीहरू हुनुहुन्छ जसले चाहिँ मेरो अब दिदीहरू भनौँ, जेठानी दिदीहरू होइन, उहाँहरूले चाहिँ मलाई जहिले पनि तिमीले गर्नुपर्छ, तिमीले गर्न सक्छौ होइन, तिमीप्रति हामीलाई विश्वास छ होइन, एउटा राम्रो बुहारी बन्न सक्छौ, अथवा जसरी म आउँदाखेरि यो घरको अवस्था अथवा एउटा विनय सरको अस्तव्यस्त भइरहेको जीवन जसरी सम्हालेर अगाडि बढिरहेका छौँ, हामीलाई पूर्ण विश्वास छ तिमीले गर्न सक्छौ, गर्नुपर्छ भनेर धेरैजनाले मलाई भन्नुभयो दिदीहरूले। र उहाँहरूकै हौसलाले गर्दाखेरि पनि होला सायद म सजिलै होइन यो परिवारमा घुलमिल पनि हुन सकेँ।
तपाईँलाई अघि मैले त्यहाँनिर नाच्दै गर्दा एकछिन तपाईँ साइडमा बसेर भावुक हुँदै आँखाभरि आँसु लिएर रोएको जस्तो मैले देखिरहेको थिएँ कि, खास किन तपाईँ भावुक हुनु पर्ने कारण चाहिँ के थियो आज वास्तवमा?
होइन भावुक त भइहाल्छौँ नि। अहिले हामी कस्तो समाजमा छौँ भने हुन त कतिपय ठाउँमा धेरै परिवर्तन भइसकेको छ, तर कतिपय ठाउँमा अझै पनि एउटा जातीय कुराहरू आउँछन् होइन। यो कुराहरूले गर्दाखेरि कतिपय हाम्रै समुदायको
आजको जुन तपाईँहरूको कुल पूजामा यो विषय चाहिँ आयो कि आएन?
यो आएन नि, आएन।
आएन है।
म त्यही भएर पनि मेरो आँखामा आँसु एकदम धेरै आएको हो क्या। अनि हुन्छ नि त, सायद मेरै समुदायको दिदीबहिनी जो चाहिँ अहिले इन्टरकास्ट विवाह गरेर बस्नु भएको छ, सायद कतिपयले यस्तो अवसर पाउनु भएको छैन होइन। अनि आफूले चाहिँ एउटा अवसर पनि हो, जसरी चाहिँ हामीले सुख दुःख गरेर जीवनलाई अगाडि बढाइरह्यौँ, सहकार्य गरेर एउटा राम्रो परिवार पनि पाएँ। यो परिवारले यति सजिलै स्वीकार्छ जस्तो मलाई पनि लागेको थिएन, किनभने हामी त देख्या हो नि त बाहिर होइन, यो समाजलाई देख्या हो, भोग्या हो। अहिले पनि हामीले देखिरहेको हुन्छौँ, समाचारहरू हेरिरहेका हुन्छौँ, अन्तर्जातीय विवाह गरेकै कारणले घरभित्र जान नपाउनु, घरमा बस्न नपाउनु अथवा एउटा परिवारसँग सँगै रमाउन नपाउनु, त्यो अवस्था अझै पनि छ। तर त्यो सम्झेर अनि मलाई चाहिँ अलिकति भावुक मन पनि लाग्यो।
त्यो सम्झेर चाहिँ अलिकति तपाईँको मन चाहिँ छोयो। विनय सर कता जानुभयो? अघिदेखि आउँछु भन्नुहुन्थ्यो है, व्यस्त हुनुभयो जस्तो छ उहाँ पनि।
आजको दिन पनि अलिकति व्यस्त नै रहनुभयो। हुन त सधैँ नै व्यस्त हुनुहुन्छ, तर आज सबै परिवारहरू जम्मा भइरहेको ठाउँमा पनि उहाँ बिहान त हुनुहुन्थ्यो सँगै, दिउँसोसम्म रहनुभयो, तर अहिले बेलुकाको काम भएको हुनाले उहाँ फेरि काममा जानुभएको छ।
भोलि उहाँको जन्मदिन पनि परेको रहेछ होइन।
भोलि उहाँको 50औं वर्षको जन्मदिन हो। हेर्दा हेर्दै 50 वर्ष पुगिसक्नु भएछ, आधा जीवन उहाँले पार गरिसक्नुभयो होइन। अब 50 वर्ष भनिसकेपछि त यो त धेरै ठुलो जीवन हो नि त होइन। अब 50 अहिले पनि हामीले सम्झिँदाखेरि कहिले आउला त्यो 50 वर्ष भन्ने हुन्छ होइन। त्यो जीवन उहाँले पार गर्नुभएको छ। उहाँको भोलि 50औँ वर्षको जन्मदिन हो। अहिले नै जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। कस्तो राम्रो दिन हेरौँ न, आजको दिनमा कुल पूजा र भोलिको दिनमा उहाँको जन्मदिन क्या, असाध्यै राम्रो समय चाहिँ।
अब एउटा मलाई लागेको कुरो,
अरू छोरा मान्छेलाई सजिलो हुन्छ भन्छ नि त, छोरा मान्छेले एउटा गर्छ, दुईवटा गर्छ, पाँचवटा गर्छ, के भएर भन्छ नि होइन। तर छोरी मान्छेले एउटा विवाह गरिसकेपछि एकदम धेरै सजग हुनुपर्छ होइन। त्यो हिसाबले मान्छेले त भन्नुहुन्थ्यो, त्यो कुराहरूलाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्दाखेरि होइन, एउटा आफ्नो निर्णयलाई अगाडि लगिजाँदाखेरि राम्रो पाएको छ। सबैजनाले माया गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। आज जसरी कुल पूजा गर्न पाइयो, पूजामा बसेँ होइन, असाध्यै खुसी लाग्छ।
तपाईँहरूको यो बाग यो जुन ठाउँमा चाहिँ घरको आसपासकै सबैजना हुनुहुन्थ्यो आज कुलपूजामा?
आज त सबै हो नि, सबै हाम्रो खप्तड बस्नेतहरू हुनुहुन्थ्यो।
सबैजना रिलेसन आफन्तै हुन् कि बस्नेत बस्नेत भनेर मात्रै गरेको हो कि खास के हो?
हो, बस्नेत भन्दा पनि आफ्नो यो जुन हाम्रो यो कुलमा हुनुहुन्छ होइन, यो खप्तड बस्नेत हाम्रो यो जुन टिम, यो परिवार हुनुहुन्छ होइन, सबैजना हुनुहुन्थ्यो। विष्णु टोलदेखि लिएर यहाँ हाम्रो वरिपरिदेखि लिएर टाढा टाढाबाट पनि आउनुभएको थियो,
कतिजना टन्नै देखेको थिएँ मैले त्यहाँ, अनुमानित भन्न सक्नुहुन्छ यतिजना भनेर?
धेरै धेरैजना हुनुहुन्थ्यो।
अनुमान त हो नि।
अनुमान भन्दा नि अब धेरैजना कोही आउने जाने पनि भइरहेको थियो, कोही त्यहीँ बसिरहनु भएको थियो होइन, कोही हामी त्यहाँ जम्मा भइरहँदाखेरि कोही आउन बाँकी पनि हुनुहुन्थ्यो। दिनभरिमा चहलपहल धेरै भयो
अब 2 वर्षपछि हुने रहेछ होइन फेरि।
अब वर्षको ग्यापमा।
त्यो पूजामा चाहिँ मैले त्यहाँ खसीहरू टन्नै देखेँ क्या, यति धेरै होइन, दसैँ जस्तो पो हुँदो रहेछ है तपाईँहरूको त एक प्रकारले हेर्दाखेरि।
त्यस्तै त्यस्तै माहौल नै रह्यो। अनि हाम्रो पनि त्यो हामी सिन्धुपाल्चोकसम्म पुगेर दुईवटा बोका लिएर आएका थियौँ, किनभने हामीले विवाह गर्दाखेरि हामीले सबै परिवारलाई कहिले पनि समेट्न सकेका थिएनौँ त्यति बेला होइन, किनभने एउटा धेरै कुराहरू थियो त्यसमा होइन। अब कतिपय कुराहरू भन्न मिल्थ्यो, कतिपय कुराहरू भन्न मिल्दैन थियो। त्यति बेला हामीले विवाह गर्दाखेरि पनि सबै परिवारलाई समेट्न सकेका थिएनौँ। विवाहको एउटा भाकल पनि थियो होइन। अनि छोरी जन्मेको उपलक्ष्यमा पनि हामीले भाकल गरेका थियौँ कि छोरीको नाममा पनि हामी हाम्रो कुललाई केही चढाउँछौँ भनेर। अनि दुईवटा बोका चाहिँ लिएर आएको थियौँ हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट। त्यो दुइटै छोरीको नाम र हाम्रो विवाहको नाममा गयो। र धेरैजनाले अब सबैजनाको आफ्नो भाकल हुन्छ, कोही पढाइमा राम्रो भएर पास गरेर त्यो भाकल हुन्छ, कसैको बाहिर जाने हुन्छ त्यो भाकल हुन्छ, कसैको परिवारमा खुसी छाएको छ भने त्यसको भाकल हुन्छ, आफ्नो भाकल अनुसारको लिएर आउनुहुन्छ।
ए त्यस्तो हुन्छ। अब यतिखेर त सकिसक्यो होइन, भित्राइसक्नु भएको छ कुलपूजा, 2 वर्षपछि फेरि हुन्छ।
अब सकियो। हजुर हजुर, अब 2 वर्षपछि हो।
विनय सरले के भन्नुभयो कि तपाईँहरूले केही भन्नुभएको जस्तो लागेको छ विनय सरले हो?
हजुर, मलाई त के भन्नुभएको छैन, असाध्यै खुसी हुनुभएको छ होइन। यो मैले भने नि विनय सर 15-16 वर्ष यो घरमा एक्लै बस्नुभयो होला। जब उहाँ एक्लै बस्दै हुनुहुन्थ्यो त्यति बेला उहाँको जुन आँगनमा अहिले म उभिरहेको छु त्यो एकदम सुनसान थियो होइन। सायद उहाँ कुनै दसैँ तिहार पनि मान्नुहुन्न थियो, यो कुलपूजाहरूमा त जाँदै जानुहुन्न थियो होइन, किनभने एक्लो 15 उहाँले जुन जीवन बिताउनु भएको थियो 15 वर्षको अन्तरालपछि यो आँगनमा खुसी छाएको छ भन्नुहुन्छ होइन। खुसी लाग्छ। आज धेरैजना व्यक्तिहरू पनि यो आँगनमा आउनुभयो, टेक्नुभयो। अनि हाम्रो दिदीबहिनीहरू पनि आउनुभयो, अनि बुढी फुपू दिदी पनि आउनुभयो, जो चाहिँ साँच्चीकै असाध्यै बुढी नै हुनुहुन्छ। आज उहाँ पनि आएर यो आँगनमा बस्नुभयो अनि असाध्यै खुसी लागेको छ भन्नुहुन्छ उहाँले होइन। साँच्चीकै जब मान्छे एक्लो हुन्छ र एक्लो जीवन बिताइरहेको हुन्छ त्यति बेलाको कुरा र अहिलेको यो माहौल देख्दाखेरि त छुट्टै प्रकारको खुसी पनि हुन्छ। त्यो खुसी सायद उहाँले व्यक्त गर्न सक्नुहुन्न होला जस्तो लाग्छ मलाई होइन। अघि भन्दै हुनुहुन्थ्यो असाध्यै धेरै खुसी लाग्यो, धेरै समयपछि यो खुसी फर्केको भन्नुहुन्छ।
भोलि विनय सरको 50औं वर्ष पुग्नु भएको उपलक्ष्यमा जन्मदिनको कार्यक्रम पनि रहेको रहेछ होइन, हामी पनि पक्कै आउनेछौँ त्यहाँ। र अन्तिममा पनि आएको छु होइन, अन्तिममा जाँदा जाँदै 50 वर्ष पुगिसक्नुभयो, नानी एकजना मात्रै हुनुहुन्छ होइन, यो क्वेसनहरू आइरहेको छ क्या तपाईँहरूमा?
अघि पनि भन्दै हुनुहुन्थ्यो धेरैजनाले।
अर्को चाहिँ कहिले हुन्छ भन्ने प्रश्नहरू पनि आउँछ।
यस्तो अर्को जन्माउनु ठुलो कुरा होइन होइन, हामीले चाहियो भने जन्माउन सक्छौँ, अबको एक वर्षमा फेरि अर्को बच्चा हाम्रो काखमा खेल्न सक्छ। तर यसो हो, हामीले त्यो बच्चा जन्माएर त्यो बच्चाको उज्जवल भविष्य तय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुरामा पनि भर पर्छ। अहिले जहाँसम्म हामीलाई लाग्छ, हामी त अहिले आफ्नो लागि हामीले केही पनि गरिरहेका छैनौँ कि हामीले जे जति छ हामीसँग त्यो हामीले अरूको लागि नै दिइरहेका छौँ, गरिरहेका छौँ। अहिले विपुलालाई भर्खर मात्र हामीले स्कुल राखेका छौँ, विपुलालाई पढाउनु छ, लेखाउनु छ, उसलाई ठुलो मान्छे बनाउनु छ, त्यो विपुलालाई जति हामीले गरिरहेका छौँ
तर समय अनुसारै सबै कुरो अब भयो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि आउँदो रहेछ होइन।
होइन, समयअनुसार सबै हुन सक्नु राम्रो हो। तर मलाई चाहिँ के लाग्छ भने अब अर्को सन्तान जन्मायौँ भने हामीले जसरी अहिले जुन हामी यो व्यापारिक सेलासहरूको लागि भनेर दौडिरहेका छौँ नि, त्यो ठाउँमा दौडिन अथवा त्यो ठाउँलाई चाहिँ समय दिन अलिकति कम हुन्छ कि जस्तो लाग्छ।
तपाईँको विपुला जन्मिनुभन्दा पहिला जब यो कुरो आइसकेपछि मिडियामा मैले नै निकालेको थिएँ होइन, पहिलोचोटि कि विनय सर बुवा बन्दै हुनुहुन्छ भनेर होइन, कतै लुकाउनु भएको त होइन नि केही खुसको खबरहरू कुराहरू?
होइन नि, होइन नि, किन लुकाउनु, त्यो लुकाउने कुरै नै होइन। त्यो त पहिला पहिलोचोटि त जसलाई पनि लाज लाग्छ नि होइन। अब त
कि लजाउनु भएको हो कि जस्तो पनि लाग्यो। यो अलिकति व्यक्तिगत कुरा चाहिँ रह्यो होइन, त्यो भएर होइन है।
होइन, अहिले त होइन, त्यो पहिला त अब भर्खरै यो पहिलो पटक आमा बन्दाखेरि त लाज लाग्छ होइन।
अहिले विनय सरले भन्नुहुन्न, हामीले अब हेर बुढी अब अर्को एउटा भइदिए आनन्द हुन्छ, दुईटा त छँदैछ होइन, उहाँको पहिलापट्टिको पनि हुनुहुन्छ, यतापट्टि तपाईँको छोरी छोरी हो, अब एउटा छोरा भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको सल्लाह पनि हुन्छ होला नि घरमा।
हजुर। होइन, विनय सरलाई छोराको कुरा गऱ्यो भने उहाँले के भन्नुहुन्छ भने, म त मेरो आफ्नो आफ्नो बुवा र आमाको लागि असल छोरा बन्न सकिनँ, तँलाई लाग्छ त तैँले छोरा जन्माइछु भने त्यो छोरा तेरो लागि असल बन्न सक्छ त भन्नुहुन्छ क्या होइन।
हुन त छोरा र छोरी बराबरै हो।
मैले त यसो सम्झ्यो होइन, कहिलेकाहीँ त बच्चाहरूको त्यो गुण पनि बाउआमातिरै जान्छ अरे क्या होइन।
हो
छोरै जन्माउनलाई पहल गऱ्यो भने छोरै फेरि होइन विनय सर पहिला कस्तो हुन्थ्यो त्यहीतर्फ गयो भने अनि मैले छोरा पाएको अर्थ हुन्छ त हुँदैन नि त होइन।
हो,
त्यो हिसाबले अहिले छोरी हामीसँग छ, छोरीलाई नै हामीले छोराले गर्न सक्ने क्षमतावान बनाउँछौँ, उसलाई नै अगाडि बढाएर उसलाई नै राम्रो जीवन दिन्छौँ। र त्यसपछि अहिले अर्को सन्तान जन्माउने त सोचेको छैन।
हुन्छ। समय र संवादको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो रातको समय भइसकेको छ होइन, भर्खरै तपाईँको कुल पूजा सकिएको छ। हामी विशेष बधाई दिन चाहन्छौँ र विनय सरको भोलि जन्मदिन आउँदै गरेको छ, हामी उहाँलाई अग्रिम ह्याप्पी बर्थडे भन्दै जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। हस्, धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।